जबसम्म छोरा मान्छेहरूले परदेश देख्दैन नि तब जिन्दगीको वास्तविक पुरा छोरा मान्छेहरूलाई थाहा हुन्न क्या। जस्तै छोरी मान्छे पहिला जान्न नि, छोरी मान्छेहरूलाई आफ्नो वास्तविक पीडा थाहा हुन्न। मान्छेहरूलाई परदेशको दुःख, कष्ट, वेदना, पीडा र छोरी मान्छेहरूलाई पराया घरको अर्थात् पहिलो घरको दुःख, कष्ट, वेदना एउटै हो क्या, हो कि होइन भन्नुहोस् त? किनभने छोरा मान्छेहरूलाई पनि बाहिर सहन सके, राम्रो काम गर्न सके, सबैको राम्रो बन्न सके पराई देश अथवा परदेश फाप्ने हो। छोरीलाई मान्छेलाई पनि त्यही हो, होइन? छोरी मान्छेलाई पनि त्यही हो। अब पराई घरमा राम्रोसँग गर्न सके, सबैको राम्रो हुन सके, होइन, सबैको नजिक हुन सके, सबैको भलाइ चाहे, अब सबैको नजिक हुन सके छोरी मान्छेलाई पनि पराई घर फाप्छ, होइन? अब हामीले पराई देशमा परदेशमा गएर मजाक गऱ्यौँ, यताउति आफ्नो काम गर्ने ठाउँमा मजाक गऱ्यौँ, आफ्नो काम गर्ने ठाउँको भित्र साहुहरूको नराम्रो गऱ्यौँ, काम गर्ने मान्छेलाई नराम्रो भन्यौँ, काम गर्ने मान्छेको आलोचना गऱ्यौँ, साहुको आलोचना गऱ्यौँ भने हामी घरको, हामी अथवा होटेलको कहिल्यै राम्रो बन्न सक्दैनौँ। हामीलाई साहुले कहिल्यै राम्रो नजरले हेर्दैन। र पराई घरमा पनि अरूको आलोचना गर्ने, होइन, सबैको आलोचना गर्ने, देउरको आलोचना गर्ने, देउरानीको आलोचना गर्ने, सबैको आलोचना गर्ने र नराम्रो भावनाले बोल्ने बुहारी भएपछि पराई घरमा पनि कहिले राम्रो हुँदैन र उनलाई पनि कहिले सुख हुँदैन। त्यो भएर परदेशमा भए पनि पराई घरमा भए पनि सबैलाई समान व्यवहार गरौँ, राम्ररी बोलौँ, होइन, सबैलाई रेस्पेक्ट गरौँ। परदेश पनि फाप्छ र घर पनि फाप्छ। घरका मान्छेलाई के भन्ने के, तिमीहरू त घरमा बसेका छौ यार, जस्तो भए पनि आफ्नो मन लाग्दै खाएका छौ, मन नलाग्दै सुतेका छौ, होइन, आफ्नो मन लाग्दै काम गरेका छौ, मन नपरे सुतेका छौ। परदेशमा पो गाह्रो छ यार, मन नलागे पनि काम गर्नै पऱ्यो, मन लागे पनि काम गर्नै पऱ्यो, छुट्टीको दिनमा छुट्टी गर्नै पऱ्यो, होइन, खाना जस्तो पकाए पनि खानै पऱ्यो, मिठो छैन पनि भन्नु भएन। अब त्यस्तै मिठो भए त भएकै भइगयो, मिठो छैन भने पनि छैन भन्नु भएन, अब नुन लागेन भने पनि लागेन भन्नु भएन क्या। दुःख छ नि परदेशमा, अर्काको ठाउँमा अर्काको हिसाबमा काम गर्नु कम दुःख छ? आफ्नै घरभित्रै फ्यामिली मेम्बरसँग मिलेर काम गर्नु त कति गाह्रो हुन्छ भने यो कुरा बुझ्नुपर्ने हो कि घरका मान्छेले पनि। जस्तै आफ्नो घर परिवारसँग त मिलेर काम गर्न गाह्रो छ भनेपछि, छुट्टिनु पर्छ भनेपछि अब यहाँ पराई देशमा अर्काको ठाउँमा, होइन, अर्कासँग मिलेर बस्नुपर्ने कति पीडा होला कि। घरका भन्ने मान्छे भनिदिन्छन् क्या, देशमा मजासँग छ, पीडा छैन, दुःख छैन, केही छैन, घरको समस्या देख्नु छैन भन्छन् क्या। तर घरको समस्या सबै थाहा हुन्छ क्या हामीलाई चाहिँ। तर परदेशमा पनि सपना बोकेर आएका हुन्छौँ, परदेशमा हामीलाई सबै दुःख थाहा हुन्छ, होइन, अलिकति पैसा जम्मा गर्नुपर्छ भनेर हामी आएका हुन्छौँ। परदेशीको हामी नेपालीहरूको याद भनेको परदेश गएपछि मात्र आउँछ क्या। जबसम्म छोरा मान्छेहरूले परदेश देख्दैन नि तब जिन्दगीको वास्तविक पुरा छोरा मान्छेहरूलाई थाहा हुन्न क्या। जस्तै छोरी मान्छे पहिला जान्न नि, छोरी मान्छेहरूलाई आफ्नो वास्तविक पीडा थाहा हुन्न क्या, होइन। जीवन भन्ने के हो, जब पहिले छोरी मान्छे पहिला जान्न तब छोरी मान्छेलाई जीवनको पीडा थाहा हुन्न। त्यस्तै छोरा मान्छे जबसम्म परदेश विदेश जान्न तबसम्म छोरा मान्छेहरूलाई जीवनको पीडाको महसुस कहिले पनि हुँदैन। त्यो भएर एकछिन विदेश जानै पर्ने हुन्छ, एकछिन पहिला सबैले जानै पर्ने हुन्छ। जबसम्म पहिलो जान्न तर जबसम्म विदेश जान्न तबसम्म त्यो मान्छेले जिन्दगीमा दुःख भन्ने के हो त्यसले बुझेकै हुन्न क्या, होइन। अझ पहिला त भनौँ न, अब छोरी मान्छेहरू पहिला जानुहुन्छ, केही हुन्न, ठिक छ, पहिला जानुहुन्छ, बस्नुहुन्छ। तर छोरा मान्छेले त लाखौँ ऋण बोकेर बाहिर गएको हुन्छ, ज्यानको बाजी थापेर ऋण 3 लाख 5 लाख हालेर गएको हुन्छ क्या, पैसा चाहिँ ब्याजे तानेर। त्यो फेरि परदेश गएर फाप्यो भने त ठिकै हो, विदेश गएर फाप्यो भने त ठिकै हो, तर विदेशमा गएर फेरि रोग देखायो भने त 2 महिनामै फर्किन पर्ने भयो भने त त्यो 5 लाख रुपियाँ कहाँबाट दिने भने के? ज्यानको बाजी थापेर गएको हुन्छ नि त परदेशमा त। तर त्यो पैसा चाहिँ अकस्मात विदेशबाट फर्किनु पर्ने भयो भने 2 महिनामा त्यो 5 लाख कहाँबाट तिर्ने? विकल्प के छ फेरि, होइन? म सबैलाई भन्छु, बरु 3-4 लाख रुपियाँ गरेर विदेश जानुभन्दा त त्यही पैसा नेपालमै लगानी गरेको के व्यवसाय गरौँ, के व्यवसाय गरेर बसौँ। मेरो आग्रह यो छ, मेरो विनम्र अनुरोध यो छ। धन्यवाद। ठिक छ नि, मन परेमा भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद साथीहरू, गुड नाइट।